सो गाइस, हामी चाहिँ रनिङमा छौँ है। अहिले हामी मर्निङ वाक गर्दैछौँ र बिहानको ठ्याक 4 बजेको छ। हामी चाहिँ कन्टिन्यू आज डे सेकेन्ड भयो नि त। सो डे सेकेन्ड हाम्रो चाहिँ आज रनिङ प्रोग्राम छ। सो हाम्रो 1 मन्थ च्यालेन्ज छ, 1 मन्थ च्यालेन्ज 10 केजी। सो एक महिनामा चाहिँ 10 केजी घटाउने हाम्रो च्यालेन्जलाई चाहिँ हामी सफल पार्दैछौँ। सो गाइस, यो सुनसान बजारमा यहाँ देख्न सक्नुहुन्छ पुरै सुनसान छ र हामी दुईजना मात्रै यहाँनिर वाक गर्दैछौँ एन्ड नियर पुलिस चौकी होइन। सो म चाहिँ भ्लगिङ गर्दै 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 मर्निङ वाक गरिरहेको छु। सो एकदम इन्जोय भइरहेको छ। हामी के घरदेखि यहाँ 5 नियर पुलिस चौकी लाइक 4 मिनटमा चाहिँ हामी बिस्तारै रनिङ गर्दै यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ धेरै गर्न सकेन किनकि सेकेन्ड डे हो नि त उसको।
आज धेरै गर्न सकेन हिजोको जस्तो।
म चाहिँ भएको भए चाहिँ घरदेखि म यो पुलिस चौकीभन्दा माथिसम्म दौडिन सक्छु। सो उसको ऊ चाहिँ दौडिन सक्दैन नि त। सो त्यही भएर त्यो यतातिर
दौडिनु सक्दैन होइन कि हिजो धेरै भयो,
ऊ हिजोबाट हो अनि त्यही भएर अलिकति।
हिजोको धेरै
सो यहाँ फाइन चलिरहेको छ नियर मामाको चौकी। सो this is Parsa बजार, पुरा सुनसान छ, सबजना निन्दमा मस्त छन् र यो निदलाई हामी छल्दै हामी मर्निङ वाकमा छौँ। यो ओसियन बोर्डिङ भयो। सो अहिले चाहिँ 4 बजेर 10 मिनट गइसकेको छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ पर्सा बजार, सबैजना मस्त निन्द्रामा, हामी मात्र वाकमा छौँ। यहाँ कुकुरले मलाई तर्यो आँखा, अहिले भुक्छ कि क्या भनेको त भुकेन। सो गाइस, हामी चाहिँ मर्निङ वाकको लागि हिँडेका छौँ। एकदम इन्जोय भइरहेको छ। बाहिरको मौसम एकदम प्रतिकूल दामी छ, गर्मी पनि छैन, हावा चिसो चिसो हावा चलिरहेको छ नि त। अनि हावा मौसम चिसो छ अनि एकदम रमाइलो भइरहेको छ। सबैजना मस्त निन्द्रामा हुनुहुन्छ र यताबाट चाहिँ पुरै लाइट लाइट रहेछ। सो अब हामी यहाँबाट चाहिँ कन्टिन्यू मन्दिरसम्म दौडिन्छौँ अनि हाम्रो त्यहाँ चाहिँ अनि एक्सर्साइज प्रोग्राम हुन्छ। Let's go. So उहाँ रेडी हुँदै हुनुहुन्छ। So let's go. यहाँनिर हाम्रो मामाहरूले क्यामेरा पनि राख्नु भएको छ होइन, लाइट बलिरहेको छ। सो उहाँ चाहिँ एक्सर्साइज गराउनु भएको छ र यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ होइन। हामी यहाँ एक्सर्साइज भनेर यहाँ एक्सर्साइज होइन, यसो वाकिङ गर्दाखेरि चाहिँ आधी घन्टा जति चाहिँ यहाँनिर अलिकति टाइम बिताउँछौँ होइन। आधी घन्टा जति यसो यहाँ ज्यान स्यान तन्काउँछौँ अनि प्रायः चाहिँ हामीले घरमै गर्छौँ है। सो उसले यो साइक्लिङ गर्दैछ, उसले साइक्लिङ गर्छ, यो गर्छ अनि त्यसपछि उयो रनिङ गर्छ, एकचोटि त्यो गर्छ अनि एकैचोटि हामी घर जान्छौँ। अनि हामी घरमै गएर एक्सर्साइज गर्छौँ। र यो चाहिँ मन्दिरको छेउछाउमै छ, यो मन्दिरको एरियामा। सो गाइस, म चाहिँ ट्रेनर है, अलिअलि सिकाइरहेको छु मैले पनि जानेको। So exercise time, do fast.
नहान्नु नि यार, Light बाल त
ल बाह्र, 8 8 8 8 8 8 8। So guys, यो चाहिँ पर्सा बजार कति उज्यालो भइसक्यो है।
उज्यालो भइसक्यो। हामी आधा अँध्यारो थियौँ, अहिले उज्यालो।
सो हामी आउँदाखेरि अँध्यारो थियो, हामी एक्सर्साइज गर्न आउँदाखेरि अँध्यारो थियो, हामी 4 बजे आएको। सो अहिले 5 बजेर 10 मिनट गइसकेको छ र अब चाहिँ हामी घर फर्किने निर्णय गरिसक्यौँ। र अब हामी चाहिँ पुरानो पर्सादेखि चाहिँ घरसम्म चाहिँ बिस्तारै बिस्तारै दौडिँदै दौडिँदै जान्छौँ। अनि फेरि घरमा गएर चाहिँ छोटो एक्सर्साइज, अब होम एक्सर्साइज गर्नु पऱ्यो नि त, हल्का होम एक्सर्साइज गरिन्छ। अनि होम एक्सर्साइज गरिसकेपछि अनि आजको एक्सर्साइज सक्यो। अनि सी you tomorrow फेरि होइन। सो फेरि भोलिको एक्सर्साइज कन्टिन्यू हुन्छ। त्यो हाम्रो एक्सर्साइज चाहिँ लाइक डेली डेली नै हुन्छ। हामीले चाहिँ एक महिनाको च्यालेन्ज राखेको छौँ।
त्यता जाऊँ न।
अनि सो एक महिनामा चाहिँ हामी अब के हो नि एक महिनामा अलिक दुब्लाउने स्लिम हुने भने मतलब पनि 10, उसले चाहिँ 5 केजीको, 5देखि 7 केजीको राखेको छ भने म 10 केजीको राखेको छ भने
दुब्लाउने सिलिङ हुने। 10। मलाई चाहिने त 15 हो नि, मेरो वेट ठिक्क 55 हुनुपर्ने। Now I'm 70 केजीको।
अनि 70 केजी छ नि त। सो त्यही भएर अब हामी चाहिँ उता पानी खान्छौँ अनि फर्किन्छौँ। होइन ठुलो आज हामी ठुलोमा गएछौँ,
हाम्रो पानी खाने स्टेसन गइसक्यो फिल्मको।
ठुलो छ। सो यो चाहिँ प्लटिङ एरिया, पुरानो पर्सा एरिया, यहाँ चाहिँ घरै घर छ। र हामी चाहिँ उसलाई अलिकति तिर्खा लाग्यो अरे, अनि पानी भोलिदेखि पानी लिएर आउँ, पानी लिएर आउँ।
मुख बुझाउन मात्र। I can't do it.
So guys, हाम्रो चाहिँ आज चाहिँ डे सेकेन्ड, अनि हाम्रो चाहिँ च्यालेन्ज 1 मन्थ च्यालेन्ज 10 केजी भन्ने टपिकको साथ हामी अघि बढिरहेका छौँ। सो अनि आज चाहिँ अब म मेबी I try, म चाहिँ यो 10 चोटि चाहिँ ट्राई गर्छु होइन। अब म सक्छु कि सक्दैन त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन। पहिला चाहिँ मैले 10-20 चोटि त गर्थेँ, अनि सो अब लङ टाइम भयो नि त गरेको छैन, अनि सो त्यही भएर ट्राई 10 टाइम चाहिँ म 10 चोटि चाहिँ म ट्राई गर्छु है। Let's go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15. It's tired. Energy loss हुन्छ नि त गऱ्यो। सो गाइज, यो चाहिँ म 5 चोटिदेखि 10 चोटि ट्राई गर्छु होइन, सक्दिनँ होला किनकि भर्खरै रोलर हानेको छ।
भयो।
सो मेबी ट्राई, नत्र पहिला त मैले 10-15 चोटि चाहिँ हान्थेँ होइन। पुसअप त म मजाले हानिदिन्छु, यो चाहिँ अब बेन्च हो नि त। सो बेन्चको चाहिँ अलिकति गाह्रो नै हुन्छ, त्यही भएर।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13.
Style.